ल चासुम ब्रान्डको विभिन्न रैथाने वस्तुहरूको परिकार चाहिँ यो श्रेष्ठ एन्ड राई होमस्टेमा उपलब्ध छ। तपाईहरुलाई यहाँ आएर चाहिँ यसको परिकारहरू चाहिँ खान पाउने र त्यसपछि तपाईलाई मन परेको यो ब्रान्डका वस्तुहरू कोसेलीको रूपमा पनि लैजान पाउने त्यो सेवा चाहिँ उपलब्ध छ। तपाईले हेर्नुहोस् यहाँ के छ भने कि तिते फापरको पिठो यो पनि उपलब्ध छ। यो चाहिँ तपाईको यो हैन आधा किलोको उसमा छ। त्यसपछि सुक्खा किनेमा यो चाहिँ सादामा पाइन्छ। अब अर्को यस्तै गरी सुक्खा किनेमा नै तपाईको चाहिँ सुक्खा किनेमा तर नुन खोर्सानीको फ्लेभरमा पनि पाइन्छ। यो चाहिँ तत्कालै चाहिँ खाइहाल्ने, यसो तातो पानीमा मात्र भिजाएर पनि यो खान मिल्ने खालको यस्तो पनि छ। त्यसपछि तपाईको कोदोको पिठो पनि छ हैन। अनि सुक्खा किनेमा सादामा भयो यो। अनि त्यसपछि अर्को मिठे फापरको पिठो, तिते र मिठे छ दुईटा हैन। मिठे चाहिँ 150 रुपियाँ पर्छ यो आधा किलोको। तपाईको तिते चाहिँ तपाईको 155 रुपियाँ, आधा किलोको 155 रुपियाँ पर्छ हैन, 155 रुपियाँ। अनि उ छ। अनि त्यसपछि यहाँ थुप्रो यस्तो चाहिँ सामानहरू आइपुगेको छ। यो चासुम ब्रान्डको चाहिँ वस्तुहरू श्रेष्ठ एन्ड राई होमस्टेमा हामीसँग उपलब्ध छ। तपाईँले विभिन्न ठाउँबाट पनि माग्न सक्नुहुन्छ। हामी त्यो डेलिभरी पनि हामी गरिदिन्छौँ। तर यो चाहिँ कसो भने कि कुरियर मार्फत डेलिभरी हुन्छ। तपाईँलाई अब यो चाहियो, चासुम ब्रान्डको वस्तुहरू चाहियो भने हामीले चाहिँ यो विभिन्न ठाउँमा चाहिँ डेलिभरी गरिदिन्छौँ हैन। यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। हामी यो चाहिँ डेलिभरी चाहिँ हामी गरिदिन सक्छौँ। तपाईँ यहाँ हेर्नुहोस् हैन, यो चाहिँ अब देश विदेशमा पनि पठाउन सकिने त्यो खालको एउटा यो वातावरण चाहिँ मिलाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई अब यो यसको बारेमा चाहिँ तपाईँ हामीसँग चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ हैन। चासुम भनेको हाम्रो बान्तवा भाषामा चाहिँ खानेकुरा भन्ने हुन्छ, खानेकुराहरू हैन। अब यो विभिन्न अब यहाँ चामलहरू पनि ब्राउन राइसदेखि लिएर विभिन्न खालको राइसहरू, ब्ल्याकदेखि ब्राउन राइसहरू सबै त्यो चाहिँ उपलब्ध गराउने त्यो खालको चाहिँ अब यो प्रबन्धहरू गर्ने भन्ने हिसाबमा छ। र श्रेष्ठ एन्ड राई होमस्टेले चाहिँ यो मुख्यतः हामी अहिलेलाई चारवटा जिल्लाहरू जस्तो सङ्खुवासभा, भोजपुर, धनकुटा, तेह्रथुम यो जिल्लालाई चाहिँ प्रमुख प्राथमिकतामा राखेर यो चारवटा जिल्लामा उत्पादित वस्तुहरू, रैथाने वस्तुहरूलाई प्रवर्धन गर्ने होइन त्यो कार्यक्रम हो। र यसपछि बिस्तारै हामीले चाहिँ अब यो कोशी प्रदेशमै उत्पादित वस्तुहरूलाई चाहिँ हामी बजारीकरण गर्ने भन्ने योजनामा छौँ। यसका लागि चाहिँ श्रेष्ठ एन्ड राई होमस्टेलाई चाहिँ तपाईँहरूले सम्झिनुहोला। श्रेष्ठ एन्ड राई होमस्टेलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर त विभिन्न देश विदेश रहनुभएको व्यक्तिहरूकोमा पुर्याउनु हुन हामी हार्दिक अपिल पनि गर्दछौँ। धन्यवाद।